नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय आम नागरिकको चाहना अन्तर्गतको संविधान सभा सदस्य चुनिएर संविधान बन्यो। संविधान कार्यान्वयनमा गएको करिब 10 वर्ष पुग्नै लाग्दा पनि मुलुकभित्र भने राजनीतिक स्थायित्व देखिन सकेको छैन। यही स्थायित्व हासिल गर्नको निम्ति भनेर नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको छ। यद्यपि सदन सरकार प्रभावकारी रूपमा चल्न सकेका छैनन्। बरु सरकारले नियुक्त गरेका संवैधानिक आयोगका प्रमुखहरू पनि निर्विवादित बन्न सकिरहेका अवस्था छैन। अहिलेको यो अवस्थामा नेपाली राजनीतिलाई कसरी हेर्न सकिन्छ? सदन र सरकारको काम कारबाही कस्तो छ? सम्भावना के हुन्? चुनौती के हुन्? मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। नेपाली कांग्रेसबाट पूर्व सांसद, पूर्व सचेतक समेत भइसक्नुभएका नेता विनय ध्वज चन्दसँग, उहाँ एउटा पाको राजनीतिज्ञ हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट उठान गरौँ भने अहिले बजेट अधिवेशन चलिरहेको छ। त्यो अधिवेशनमा शीर्ष नेता सहभागी हुँदैनन्। अर्को सांसदले सभामुखलाई हप्काइरहेको अवस्था देखिन्छ। उता नाराबाजीकै बीच सभामुखले सदन चलाइरहेका छन् भने समग्रतामा यो सदनलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, यसलाई कहाँबाट सुरु गर्ने हो भने संसदीय व्यवस्था, पार्लियामेन्ट्री सिस्टम जो छ नि, यो विश्वको सबभन्दा उत्कृष्ट सिस्टम हो। यो प्र्याक्टिस गरिसकेको छ विश्वभरिमा। विश्वभरिमा यो सिस्टम हर ठाउँमा सफल छ। अब यो सिस्टम यहाँ सफल हुन किन सकेन, यसमा किन यस प्रकारका बाधा अवरोध आइरहेछन्, यसमा दुई तीन कारण छन्। एक त जो मान्छे सांसद भएर जान्छ उसले आफ्नो गरिमा, आफ्नो मर्यादा, आफ्नो कर्तव्य र देशप्रतिको उसको ड्युटी र उसको आफ्नो अधिकार, यो सबलाई राम्ररी बुझ्नुपर्छ। अहिले वास्तवमा हेर्नुमा के आछ भनेदेखि मेरो मर्यादा के हो भनेर सांसदलाई आफै पनि थाहा भएको हामी देख्दैनौँ। फिलहाल मैले देखाएको छैन। मेरो मर्यादा के हो, मैले कुन मर्यादामा बस्नुपर्छ त्यो उहाँलाई थाहा छैन। त्यसपछि जो शीर्ष नेता भन्नुभयो तपाईँले, यी शीर्ष नेताहरूलाई पनि संसदीय व्यवस्थामा कसरी जाने, के गर्ने भन्ने थाहा छैन। यसभन्दा पहिला अब पहिलाको जो सांसद थिए त्यसमा गिरिजाप्रसाददेखि लिएर किसुनजी लास्टसम्म आफ्नो घुँडा उहाँको भएर हिँड्न नसक्दाखेरि पनि मान्छेको सहयोग ल्याएर आएर सदनमा बस्नुहुन्थ्यो, होइन? त्यसले एउटा गरिमा हुन्थ्यो र त्यो सदनमा के भइरहेछ ती शीर्ष नेता पनि सुन्थे। अहिले तिनीहरूले सदनलाई एकदमै यो बाइकट गरेर आफ्नो व्यक्तिगत काममा घुमिया हुन्छन्। यो सबभन्दा ठुलो त्रुटिपूर्ण कुरा यो हो। अर्को कुरा यो के भइरहेछ भनेदेखि यो जो कोलुसन गभर्मेन्ट भइरहेछ नि, यसमा के छ भने यो जुन दिनदेखि यो नयाँ संविधान बन्यो, यो संविधान बनेदेखि आजसम्म तपाईँको एकमना सरकार बनेन, जस कारणले सरकार चलोस् र त्यो अस्थिरता जारी, राजनैतिक अस्थिरता जारी रह्यो। जारी रहँदाखेरि भयो के भनेदेखि अब यो पदको लागि राजनीति गर्न थाले। अब कस कससँग साँठगाँठ गर्ने, को प्रधानमन्त्रीको पदमा बस्ने, को को मन्त्री हुने, कसरी हुने, कसरी भागबन्डा गर्ने, सम्पूर्ण त्यतातिर गयो। देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी त्यो समाप्त भयो। राष्ट्रियता भने के हो त्यो हराएर गयो। बच्यो के भनेदेखि पैसा कसरी कमाउने, पदमा कसरी बस्ने, होइन? त्यसै कारणले बहुत पहिला सुन्दरीजल जेलमा बीपी बस्दाखेरि उहाँले आफ्नो डायरीमा एक लाइन के लेखेको थियो भने, जुन दिन नेपाली कांग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली कांग्रेस निरर्थक भएर जानेछ। उहाँले नेपाली कांग्रेस मात्रै भन्यो, यहाँ त सबै पार्टी सत्ताको राजनीति। अहिलेको हेर्नुहोस्, कम्युनिस्टको सिद्धान्त के हो?
केही कम्युनिस्ट पार्टी बनाउँदा आफ्नो सिद्धान्तमा हिँडेका छन्? छैन। कम्युनिजमको वास्तवमा जो सिद्धान्त हो त्यसमा उहाँहरूले त्यो पालनै गरेका छैन। अनि कांग्रेस जो छ त्यो बीपीले जुन आइडियोलोजीको निर्माण गरेका थियो, जुन बाटो बताएको थियो, यो बाटोबाट हिँड्ने हो हामी, त्यो बाटो कांग्रेस हिँडेको छैन। त बच्यो के? सत्ता र पैसा। त्यस कारणले सदन पनि नेग्लेक्ट भयो, सदन नेग्लेक्ट भयो। सदन नेग्लेक्ट भएपछि त्यो सदनले काम कसरी गर्ने? अब सदनमा हेर्नु, सदनमा हो हल्ला भइरहेछ, सांसदहरूको नेताहरूको उपस्थित छैन, सांसदहरूको उपस्थित पनि देखिँदैन। त्यो सदनप्रतिको जिम्मेवारी नै कसैले वहन गरेका छैन भने पार्लियामेन्ट्री डेमोक्रेसी कसरी चल्ने?
यो तपाईँले अहिले भन्दा त बरु पहिलाको समयमा किसुनजीको उदाहरण दिँदै हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाको उदाहरण दिँदै हुनुहुन्थ्यो, अरू अरू नेताको उदाहरण पनि तपाईँले पस्किँदै हुनुहुन्थ्यो। यो जति जति संसदीय अभ्यासको अनुभव हासिल गर्दै गयो तब खारिँदै त्यसलाई व्यवहार त खरो उतार्ने भन्दा झन् नकारात्मकता चाहिँ किन भित्राइराखेका छन्?
होइन, तपाईँले भन्नुभयो यो
अनुभवले त थप राम्रो परिणाम दिनुपर्ने होइन र?
होइन, तपाईँले भन्नुभयो यो प्र्याक्टिस वास्तवमा डेमोक्रेसीका नर्म्सहरूको कुनै पालन भएको छैन। त्यो प्र्याक्टिस भन्नाले वास्तवमा डेमोक्रेटिक प्र्याक्टिस नै भएको छैन। यहाँ डेमोक्रेटिक प्र्याक्टिस भएको छैन। यहाँ त के भयो भने टाइम टाइममा के नयाँ नयाँ कुरा के प्रयोग गर्ने काम मात्रै भएको छ। हेर्नुहोस्, प्रयोगशाला सभामुख कसलाई बनाउने, किन बनाउने, त्यो गएका त्यो बडीमध्ये को छ त्यसको लायक, त्यो हेरिँदैन।
प्रयोगशाला
मेरो पार्टीको फलानु मान्छेलाई बनाउनु छ। अहिले त के भएको छ भनेदेखि ऊ मेरो फेभरमा बोल्छ, त्यसकारण उसलाई बनाउने। त्यस कारणले सभामुखको मर्यादा पनि समाप्त भयो। अब तपाईँले भन्नुभयो नि सदनबाट सांसदले सभामुखलाई हप्काउँछ। जुन प्रकार सांसदहरू सभामुखको लागि बोलिरहेछन् त्यो एकदमै अमर्यादित हो। त्यसकारण सबभन्दा पहिला त सांसदहरूलाई सांसदको मर्यादा के हो, भाषा कसरी बोल्ने हो, कुन भाषा मर्यादित हो, पोसाक के हुनु पर्यो। वास्तवमा त्यो जिन प्यान्ट लगाएर जथाभावी त्यो हाउसमा जाने होइन के। अहिले त अब के छ भने ऊ हेर्नुहोस्, ब्रिटेनमा हेर्नुहोस्, तिनीहरू कोट प्यान्ट टाई लगाउँछ, किनभने त्यहाँको ड्रेस हो, त्यो पनि एउटा विशेष उसको नै हुन्छ, ठिक्क त्यस्तो लगाएर जान्छ। इन्डियामा हेर्नुहोस्, कुर्ता पाइजामा लगाएर जान्छ, किनभने तिनीहरूले हाम्रो पनि लबेदा सुरुवाल छ, पहिला लगाएर जान्थे नि, एउटा ऊ हुन्थ्यो, ए सांसदहरू आयो भनेर। अहिले कसैले के लगाएको छ, कसैले के लगाएको छ, त्यसको मतलब यी के छ भने ड्रेसिङदेखि लिएर आफ्नो सम्पूर्ण आफ्नो त्यो प्रेजेन्सलाई, आफ्नो भौतिक प्रेजेन्सलाई लिएर बोलीको प्रेजेन्सलाई पनि त्यो पनि त्यहाँ राख्नुपर्ने जरुरी छ। अब अहिले सदनमा के हुन्छ, कसैले भन्छ कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, कसैले भन्छ कार्यकारी राष्ट्रपति हुनुपर्छ।
राष्ट्रपति हुनुपर्छ।
वास्तवमा यो कुनै उसमा प्रायोगिक होइन, यहाँ नयाँ प्रयोग गर्ने होइन के, नयाँ प्रयोग गर्ने होइन। हेर्नुहोस्, त्यो पार्लियामेन्ट्री व्यवस्थालाई कसरी चल्ने, त्यसको मर्यादा के हो, त्यो प्रकारले हिँडाउन सक्नु पर्यो। यसको यो हिँडाउनको लागि त हेर्नुहोस्, अब ड्रास्टिक चेन्ज नगरेर हुँदैन। ड्रास्टिक चेन्ज मैले भने मतलब के हो भनेदेखि सबभन्दा पहिला निर्वाचन क्षेत्र कति हुने, हाम्रो देशको हिसाबले अहिले सांसदको सङ्ख्या बढी छ, देशको एउटा ठुलो बजेट त्यसमा जान्छ, त्यस कारणले हामीलाई समानुपातिक सांसद किन चाहिए हो, के जरुरत छ, त्यसमा सोच्नुपर्ने आवश्यकता छ कि त्यो पैसा किन गर्ने। यी प्रदेशहरूमा प्रत्येक प्रदेशमा एक एक सदन बनाएर ती सांसदहरूको काम के छ, त्यो प्रदेशको आय स्रोत केही छ, त्यो आय स्रोतको केही प्रबन्ध गरिया छ, या केन्द्रबाट गएको बजेटलाई तिनीहरूले बाँड्ने हो, होइन। अनि त्यो प्रकारले यी 800-800 कति 800 भने कति सांसदहरू छन् एउटा यत्रो देशमा 800-800 सांसद पाल्ने, यो राजनीतिक रूपमा राजनीतिक कार्यकर्ताहरूलाई रोजगार दिने काम मात्रै भएको छ। त्यस कारणले पार्लियामेन्ट्री सिस्टमको प्र्याक्टिस नै भएको छैन यहाँ।
अझै पछिल्लो समय त यसो हेऱ्यो भने सत्ता पक्ष र प्रतिपक्ष प्राविधिक रूपमा फरक छुट्टिए र देखिए पनि व्यवहारिक रूपमा सदनमा सत्ता र प्रतिपक्षलाई छुट्याउन किन सकिन्न, निर्क्यौल गर्न किन सकिन्न, सबै एउटै किन देखिन्छ?
अब तपाईँलाई मैले भने नि, सुरुमै भने यो सत्ताको राजनीति चलिरहेछ। अब प्रतिपक्ष नै सत्ताको भाग पाइराखेको छ र भोलि त्यो प्रधानमन्त्रीको उसमा म पनि बस्न पाउँछु भनेर उसले पनि त्यो सत्ताको गलियारामै हिँडिरहन्छ।
अहिले त विपक्षमा हुनेले पनि सत्ताको भाग पाइरहेको छ।
वास्तवमा हो के भनेदेखि प्रतिपक्षको भूमिका यदि राम्ररी निभायो भने त्यो सरकार चाहिँ राम्ररी चल्न सक्छ। किनभने उसलाई डर हुन्छ, प्रतिपक्षले भोलि मलाई यहाँ आक्षेप लगाउने हो। त यहाँ त के छ, प्रतिपक्षलाई पनि तपाईँलाई हामी फलान ठाउँमा दिन्छौँ अथवा तपाईँको कुन संवैधानिक निकायमा अथवा कुनै नियुक्तिमा हामी तपाईँका कुन कुन मान्छे छ त्यो दिनुहोस् भन्छन्। त्यसैमा मक्क परेर न प्रतिपक्ष देखिया छ न सत्ता पक्ष देखिया छ। अनि संसदीय यो सिस्टमको प्र्याक्टिस कहाँबाट हुने? त्यो प्र्याक्टिसै भएको छैन। त्यस कारणले यहाँ संसदीय व्यवस्थालाई अहिले राम्रो भएन भन्छन्। तर यो विश्वको सबभन्दा उत्कृष्ट व्यवस्था र प्रायोगिक विश्वभरिमा यो प्रयोग भएर सफल भएको व्यवस्था हो। त्यस कारणले यसलाई सफल गर्नको लागि यो देशमा पनि ड्रास्टिक चेन्जहरू गर्नुपर्छ।
एउटा राजनीतिक दलको आफ्नो भूमिका होला, सांसदको आफ्नो भूमिका होला, अझ सदनमा सबैभन्दा बढी प्रभावकारी व्यक्तित्व, त्यसै गरी सुझबुझपूर्ण व्यवहार त सभामुखको हुनुपर्छ, स्पिकरको हुनुपर्छ। अहिले सभामुख हुँदै रामचन्द्र पौडेल देशको राष्ट्राध्यक्ष राष्ट्रपति बन्नुभएको छ। यो रामचन्द्र पौडेलदेखि अहिले देवराज घिमिरेसम्म आइपुग्दा नेपालका सभामुखहरू स्वतन्त्र छन्, निष्पक्ष छन्, सदनप्रति जवाफदेही छन्, जिम्मेवार छन् भन्ने आम नागरिकले आभास गर्न किन पाएका छैनन्? उही जुन राजनीतिक दलले उसलाई नियुक्त गरेको उही दलको नेताको खल्तीको पात्र किन बनिराखेका छन् सभामुखहरू?
हेर्नुहोस्, यसमा अब सभामुख भने दमननाथ ढुङ्गाना र त्यसपछिको एक भयो एक दुईजनाले त्यो चाहिँ निष्पक्ष भूमिका निभा पनि थियो र सदन पनि राम्रै चलेका थिए। त्यति बेला सदन पनि राम्रै चलेका थिए। तर पछि गएर बिस्तारै बिस्तारै बिगड्दै गएर जो अब जुन दलको बहुमत हुन्छ त्यसैको एकजना सभामुख हुन्छ, त्यो आफ्नो दलको नै धेरै वकालत गर्न थाल्यो होइन। त्यो सदनलाई कसरी चलाउने, कसरी व्यवस्थित गर्ने, प्रतिपक्षको पनि मान कसरी राख्ने, सत्तापक्षको पनि मान कसरी राख्ने, ती दुवैमा सामञ्जस्य कसरी स्थापित गर्ने।
अझ एउटा प्रदेशको हकमा त मुख्यमन्त्री कसलाई छान्ने भन्ने निर्वाचनमा सभामुख पनि उम्मेदवारलाई मतदान गर्न गएको दृष्टान्त हामीमाझ प्रकट छ।
होइन, अब यस्तो छ, सभामुखले त वास्तवमा अब भनौँ नि उसको मत त लास्टमा निर्णायक मत हो। त्यसकारण सभामुखले कसैले मत दिँदैन, हाउसबाटै निर्णय भइहाल्छ, हाउसले मत दिने हो। त्यस कारणले मैले तपाईँलाई एउटा कुरा भने यो पार्लियामेन्ट्री सिस्टमको प्र्याक्टिस जुन प्रकारले हुनुपर्ने हो त्यस प्रकारले गरिएकै छैन यो देशमा। सुरुको 3 वर्ष लगभग लगभग त्यो प्र्याक्टिसमा गएको थियो, दमननाथ ढुङ्गानाजी हुँदाखेरि त्यो प्र्याक्टिसमा गएको थियो। तर त्यो लास्ट लास्टले गर्दाखेरि त्यो प्र्याक्टिस बिग्रियो, सदन विघटनमा गयो। विघटनपछि फेरि बिस्तारै बिस्तारै यो संसदीय डेमोक्रेसी तल झर्दै गयो। संसदीय यो पार्लियामेन्ट्री सिस्टमलाई को त्यो मर्यादालाई पालन गरिएन र अहिले आएर त अब त्यो त लगभग लगभग समाप्तै भयो। कहाँ कसले के बोल्ने, के हुने, को कसलाई नियन्त्रण गर्ने त्यो छँदै छैन।
अब खास सदनको मूल काम भनेको कानुन बनाउने हो, संशोधन गर्ने हो संविधानलाई। तर पछिल्लो समय यसो हेऱ्यो भने हुन त पछिल्लो समय सदनको सङ्ख्या हेर्दा हङ पार्लियामेन्ट छ, कसैको पनि बहुमत प्राप्त छैन र यो सदनमा धेरै पटक प्रधानमन्त्रीहरूले विश्वासको मत लिइसकेको अवस्था छ र साह्रै सकस भयो भनेर कांग्रेस र एमाले मिलेर सरकार बनाएको अवस्था छ। यद्यपि त्यो सरकारले पनि आफू बन्नुको कारण पुष्टि गर्न अझै सकिरहेको अवस्था कामबाट छैन, त्यतातर्फ आउला हामी। यो कानुन बनाउने जिम्मेवारी प्राप्त गरेको संस्था अहिले सबैभन्दा बढी सांसद र मन्त्रीहरू मानव तस्करीमा लागे, पदको दुरुपयोग गरे, भ्रष्टाचारमा लागे भन्ने आरोप लाग्ने गर्छ।
सदनले कानुन बनाउन सक्दैन, तिनै सदनभित्रका व्यक्तिहरूले सही गरे कि गलत गरे भन्ने विषयमा विवाद हुन्छ, संसदीय समिति बन्छ र त्यही डिबेटमा अधिवेशन सकिन्छ भने यसलाई कसरी हेर्नुहुन्छ?
यो हेर्नुहोस्, तपाईँले यो प्रश्न चाहिँ एकदम सही र यो वास्तवमा यो इस्यु एकदमै जल्दो बल्दो इस्यु छ अहिलेको। अहिले अब यो के छ भनेदेखि वास्तवमा यो विधायिका, वास्तवमा विधायिका हो नि, सरकारका तीन अङ्ग भए, कार्यपालिका, विधायिका र न्यायपालिका। यी तिनैमा एउटा सिस्टम हुन्छ, एउटा चेक एन्ड ब्यालेन्स। सबभन्दा पहिला त यो तिनै सरकारको अङ्गमा चेक एन्ड ब्यालेन्स छैन। न्यायालयले विधायकलाई कसरी चेक गर्ने, कसरी ब्यालेन्स गर्ने, न्यायिका र कार्यपालिकाको बिचमा चेक एन्ड ब्यालेन्स कसरी भने, कार्यपालिका र विधायिका बिचमा चेक ब्यालेन्स कसरी हुने, यो जो पद्धति छ त्यसको विकास भएन। हेर्नुहोस्, चेक एन्ड ब्यालेन्सको जो पद्धति छ त्यसको विकास भएन,
भन्नका लागि चेक एन्ड ब्यालेन्स भनियो, तर व्यवहारमा हामी त्यो संयन्त्रै निर्माण गर्न सकेनौँ।
सकेन, त्यो सुरुवातै भएन त्यसको। अब के भयो, न्यायालय पनि कार्यपालिकाका र उनका दबावमा निर्णय गर्न थाले, तमाम निर्णय त्यस्ता देखिया छन्। अनि कार्यपालिकाले न्यायाधीशहरूलाई प्रेसर गर्ने, त्यस्तै अब विधायिका मन्त्रीहरूले अब विधायिका त्यसमा केही बोल्न नसक्ने, उसले आफ्नो विधान बनाउने, त्यो संविधान तहत छ कि छैन त्यो न्यायपालिकाले हेर्ने त्यो पद्धतिको पनि विकास भएन। अब विधान बनायो, कुनै विधानको धाराले कुनै संविधानको कुनै धारालाई काट्या होला, अथवा कुनै विधानको धारा वास्तवमा त्यो कुनै कसैको स्वार्थको लागि मोडिएको होला, त्यसलाई कसरी हेर्ने न्यायपालिकाले? यदि त्यो गलत छ भने न्यायपालिकाले त्यहीँनिर यो तिमीले गलत गर्यो भनेर भन्न सक्ने परिस्थितिको विकास गरेपछि चेक एन्ड ब्यालेन्स भन्थ्यो र यो कम हुँदै जान्थ्यो। तर भयो के, अब वास्तवमा यहाँ म यहाँको पार्लियामेन्ट्री उसलाई डेमोक्रेसीलाई डेभलप गर्नको लागि वास्तवमा यो तपाईँले भन्नुभयो नि सबै मानव तस्करी, भूमाफिया आदि इत्यादितिर लागे, तमाम त्यस्ता कुराहरू आएका छन् होइन। त्यसलाई कसरी रोक्ने भन्दाखेरि अब पार्लियामेन्ट्री डेमोक्रेसीलाई गर्दाखेरि मलाई के लाग्छ भने जो विधायिकामा आउँछन् नि सांसद, तिनीहरूलाई मन्त्री बनाउनु हुँदैन, मन्त्री बनाउनु हुँदैन। तिनीहरूले विधान बनाउन्, विधायिका हो, विधायी विधान बनाउन् र मन्त्री कसलाई बनाउने के बनाउन् त्यसको लागि एउटा क्राइटेरिया डेभलप गर्नुपर्छ। बाहिरको मान्छेलाई जस्तै अमेरिकामा छ नि सिनेटका मान्छे त्यहाँ मन्त्री बन्दैनन्, तिनीहरूले आफ्नो त्यो काम हेर्छ। त्यसकारण यदि त्यो गर्यो भने यो सांसद बन्नको लागि त्यति होड पनि हुँदैन। अनि ढङ्गका मान्छे जो वास्तवमा मैले सांसद बनेर देशको
योग्य छ, विधायिका बन्न योग्य छ,
सेवा गर्ने हो, मैले त्यो कानुन बनाउन जान्ने हो, त्यो इन्ट्रेस्टेड मान्छे त्यहाँ आउँछ र त्यस प्रकारले काम गर्छ। हेर्नुहोस् यहाँ के छ, मैले पहिले भने यो सारा रोक्नको लागि यो समानुपातिक सांसदहरू पनि खारिज गर्नुपर्छ। त्यसको यो देशलाई आवश्यकता छैन कि यो प्रदेशहरू खारिज गर्नुपर्छ। जो लोकल गभर्मेन्ट छ नि, गाउँपालिका नगरपालिका, यिनीहरूलाई डेभलप गर्नुपर्छ नै, यिनलाई स्वायत्तता दिनुपर्छ। यिनले विकासको कसरी गर्ने, विकासको सम्पूर्ण जिम्मेदारी आफ्नो आफ्नो ठाउँमा तिनीहरूलाई दिनुपर्छ।
आफ्नो डेभलपमेन्टको मोडालिटी पनि यिनीहरूले आफ्नै ढङ्गले बनाउँछन्,
आफै आफै ढङ्गको बनाउन्। यहाँबाट खालि बजेट कुन पालिकालाई कति बजेट दिने हो त्यो प्रकारले केन्द्रले त्यो बनोस् र त्यहाँ पनि त्यो प्राविधिक हुन्छ। अब हेर्नु, जिल्लाको एउटा स्ट्रक्चर थियो पहिला, जिल्ला विकास समिति भन्थे, त्यो स्ट्रक्चरलाई समाप्त पारिदियो। त्यो स्ट्रक्चरलाई फेरि ल्याउनु पर्छ ताकि त्यसले गाउँपालिका नगरपालिका सबकोलाई अनुगमन गर्ने इत्यादि गर्ने र केन्द्रको गभर्मेन्ट र लोकल गभर्मेन्टसँग एउटा सेतुको रूपमा काम गर्ने भनेर त्यसरी डेभलप गर्यो भने के हुन्छ भनेदेखि यो भ्रष्टाचारको यति कुरा पनि रुक्छ र जो ट्याक्सबाट आएको पैसा जो खालि तलबमा हामी दिइरहेछौँ त्यो पनि समाप्त हुन्छ।
ब्रिजिङ गर्ने।
र 26-27 खरबको जुन हामीमाथि ऋण बढ्दै गइरहेछ, अझ पनि कति अरबको रुपियाँको ऋण स्वीकृति गरिरहेछन् लिनको लागि होइन, त्यो ऋण पनि घटेर जान्छ र ती बचेको पैसाले हामी ऋण पनि तिर्न सक्छौँ र सुरुवात यो सब गरिसकेपछि, यो ड्रास्टिक चेन्ज गरिसकेपछि अनि चाहिँ तपाईँको त्यो त्यस्तो प्रकारको गभर्मेन्ट र त्यस्तो प्रकारको लिडरसिप आयो भने उसले बिस्तारै के गर्छ भने आवश्यक विकासका लागू गर्छ, अनावश्यक विकास लागू गर्दैन। जस्तै अहिले यो दुनियाँभर सडक खोज्दै बिल्डिङ जुन बनाउँदैछ आवश्यकताभन्दा बढी होइन, ती सब कुरा चाहिँ कन्ट्रोल गर्नुपर्छ।
अब अहिलेको यो जुन अवस्था छ, एउटा अधिवेशनले एउटा कानुन दिन सक्दैन, सरकारले पनि सदन खुल्नुभन्दा 2 दिन अगाडि अध्यादेश ल्याउने अवस्था बन्छ भने अब प्रतिपक्षलाई सदनमा खास वेटिङ गभर्मेन्टको रूपमा, वेटिङ प्राइम मिनिस्टरको रूपमा विपक्षी दलको नेतालाई लिने गरिन्छ। खास अहिले त न अडानमा केन्द्रित देखिन्छन्, न मुद्दामा केन्द्रित देखिन्छन्, न पोलिटिकल क्यारेक्टरमा देखिन्छन् भने अब समग्रतामा यो व्यवस्थालाई कहाँ कहाँ कसरी चलाउने होला त? चलाउने इन the sense कसरी मिलाउने होला त?
हेर्नुहोस्, तपाईँको जवाब अहिले कहाँ छ भने ग्राउन्डबाट आइरहेछ नि। यो सब नेताहरूको विरोधमा नारा लागेन र राजा फेरि आऊ भनेर नारा लागिरहेछ आम जनतामा। तपाईँलाई एउटा कुरा भनौँ, 46 सालमा त्यो आन्दोलन भयो, सफल भयो र 46-47 सालमा जन्मेका व्यक्तिहरू अहिले 38-39 साल लगभग लगभग 35देखि 40 वर्षको भित्रमा छन् र अर्को 62-63मा जन्मेका व्यक्ति अहिले 18देखि 20 वर्षको उमेरमा छ।
40 उमेरको भित्रमा छन्।
र अहिले पपुलेसन कसको बढी छ? यही उमेर रेन्जको बढी छ होइन। त्यो 18 वर्षदेखि त्यो 40 वर्ष रेन्जका मान्छेहरूकै पपुलेसन बढी छ। अरे त्यही पपुलेसन राजा आऊ भनिरहेछ, हामीहरूको भनिरहेको छैन
के यो देशलाई अब राजा फेरि फर्किनुपर्ने अवस्था बनेको हो?
होइन। त्यो त यो तपाईँले भनेअनुसार यही नेताहरूले, यही शेरबहादुरजीले, यही ओलीजीले, यही प्रचण्डजीले बाटो बाटो
होइन, एउटा संवैधानिक राजा राखेर त के होला र? अहिले मुलुकभित्र देखिएको त योजनाको, दूरदृष्टिताको, त्यसै गरी परियोजनाको, अनुशासनको, निष्ठाको, चरित्रको, क्षमताको जो प्रश्न छ, यसले हामी अन्तर्राष्ट्रिय जगतमा स्वाभिमान हुनु पर्यो, त्यो अर्थतन्त्रमा, त्यसै गरी हाम्रो शिक्षामा, स्वास्थ्य, रोजगारीमा लगायत तमाम हाम्रो इकोनोमीसँग जोडिएको, इकोपोलिटिक्ससँग जोडिएको विषयको समस्याको प्रश्न छ। संवैधानिक राजा ल्याउँदा यी प्रश्नको जवाफ दिन सकिन्छ त? एकैछिन यी नेताको रिस फेर्न त सकिएला, तर अहिलेको यो समस्यालाई हल गर्न सकिन्छ त?
मैले भने नि यो समस्याको हल गर्नको लागि के अब के छ भनेदेखि तपाईँको जो पनि लिडरसिप आयो, राजा आए पनि अर्को आए पनि, उसले एउटा बडा अप्ठ्यारो निर्णय गर्न सक्नुपर्ने हुन्छ के होइन। सबभन्दा पहिला त मैले भने नि यी जम्मै कुरालाई अलग गरिदिनुपर्छ। यो जो अहिले यो समानुपातिकदेखि लिएर राज्य इत्यादि छ त्यसलाई अलग गर्न सक्ने कि नसक्ने। त्यसपछि ल राजै आयो भने सबभन्दा पहिला ज्ञानेन्द्रजी आफू आउनु खोज्यो भने त्यो यसरी आन्दोलनले हुँदैन। ज्ञानेन्द्र आफै त्यो आन्दोलनको नेतृत्वमा आउनुपर्छ होइन। म आउँछु र म यो यो कारणले आउँछु र म यो शासन व्यवस्थालाई यसरी ल्याउँछु, यसरी ल्याउँछु भनेपछि उसको एउटा प्लान हुनु पर्यो। त्यो प्लान आम पब्लिकमा आउनु पर्यो, त्यो प्लान हुनु पर्यो होइन। त्यो तपाईँले भने चाहिँ त्यो आउला के गर्ला भनेर होइन कि जो पनि आयो प्लान। अहिले मैले के हेरेको छु भने राजा अथवा उसको सवाल छैन कि यहाँको आम पब्लिकले ड्रास्टिक चेन्ज खोजेको छ कि एकदम टोटल परिवर्तन खोजेको छ। त्यो परिवर्तन कतैबाट पनि आउन सक्छ।
तपाईँ आफ्नो सक्रिय राजनीतिक जीवनकालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निकट पात्र हुनुहुन्थ्यो, सल्लाह सुझाव दिने पात्रको रूपमा पनि तपाईँको भूमिका थियो, मुख्य सचेतक हुनुहुन्थ्यो तपाईँ। तर अहिले त्यही काङ्ग्रेसको राजनीतिबाट तपाईँ निष्क्रिय हुनुहुन्छ, अलिक टाढा बसेर राजनीतिलाई हेरिरहनु भएको छ। अहिले गत निर्वाचन मार्फत चुनावभन्दा करिब 3 महिना अगाडि खुलेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो अस्ति मात्रै 3 वर्षे वार्षिक उत्सव मनायो स्थापनाको। यो दलसँग नेपालको अहिले सक्रिय राजनीतिमा रहेका दलमध्ये सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेस, अहिले सदनको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कांग्रेस।
विवाद गरेर बसेको देखिन्छ राजनीतिक रूपमा। खास यसको अर्थ चाहिँ के हो? रासोपा र काङ्ग्रेसको विवाद किन हो, के का लागि हो, यो जरुरी छ?
होइन, यो विवाद जरुरी छैन। हेर्नुहोस्, रासपालाई जो वोट पायो नि, होइन
अहिले त सदनदेखि सडकसम्म रासोपा र काङ्ग्रेसको बेमलता, तिक्तता, झैझगडा देखिन्छ नि त।
होइन
एकले अर्कालाई राजनीतिक नैतिकताको आदर्श सिकाउन खोजिरहेको छ,
होइन, यो के हो भने काङ्ग्रेसको अदूरदर्शिता, काङ्ग्रेसको लिडरसिपको अदूरदर्शिता हो सबभन्दा पहिला। अर्को कुरा काङ्ग्रेसले सबभन्दा पहिला के सोच्नुपर्ने हो कि रासपाले त्यति मत कसरी ल्यायो। त्यही माधव कुमार पुराना नेता थिए नि, उहाँले एउटा पार्टी खोलेको थियो नि, उहाँ राष्ट्रिय स्तरमा पनि मत आएन। तर एकदम नौलो पार्टी, नौला व्यक्तिहरू जसमा सामेल थिए, त्यसले
जो राजनीतिक पृष्ठभूमिबाट आएकै होइनन्।
आएकै होइनन्, तिनीहरूले त्यति मत ल्याए। त्यो मत किन ल्यायो भनेदेखि यी जो राजनीतिमा लागेका यी व्यक्तिहरू छन्, यी पार्टीहरू छन्, यिनीबाट आम पब्लिक विरक्त भएर त्यतातिर गएको। ती वोट त्यस्ता हुन्। त्यो रासोपाले म लोकप्रिय भएर मलाई आएको वोट हो भनेर भन्न ठान्नु पर्दैन। हो, त्यो वोटलाई उसले कल्टिभेट गरेर आफ्नो बनाउन सक्यो, आफ्नो बनायो भने त्यो ठिक हो। अर्को कुरा, एउटा कुरा के हेर्नुहोस्, अर्को कुरा के छ भनेदेखि अहिले रवि लामिछानेमाथि त्यति मुद्दा लागेको छ होइन, मुद्दाका मुद्दाको लगातार लागेको छ, तर नै तर पब्लिक सपोर्ट उसको पछाडि अझ पनि त्यति नै छ कि छैन?
त्यो जरुरी छ एउटा व्यक्तिको निम्ति छ।
पब्लिक सपोर्ट त हट्या छैन। त्यसको कारण के हो त? यसको कारण हो के? यसको कारण त्यही हो जो यो राजनीतिक पार्टीहरूमा विरक्त भएका मान्छेहरू, अब तिमीहरू मलाई हामीलाई चाहिँदै चाहिँदैन भन्ने। तपाईँलाई भनौँ, राजाले आफ्नो प्लान लिएर आयो भने राजाले त्यति भनेको थियो नि, म आउँछु, अब तपाईँहरू आउनु स्वागतमा कति मान्छे गए कि गएन? आफैले भन्दाखेरि त्यस्तै आफैले भनेर आएको थियो। त्यस्तै प्रकारले यही रासोपा पार्टीका मान्छे छन् होइन। अब तपाईँलाई एउटा म हाइपोथेटिकल कुरा भन्छु है, रवि लामिछाने, बालेन, यस्तै अरू मान्छे छन् नि जो पब्लिकले आएका छन् होइन, ती व्यक्तिहरू जस्तै उहाँको मेयर छ नि,
धरानका मेयर हर्क साम्पाङ, चाहे धनगढीका मेयर,
धरानका मेयर, धनगढीका मेयर बालेन, रवि लामिछानेको पार्टी, त्यो यी सबै मिलेर एउटा पार्टी बनाइदियो भने के हालत होला?
के हुन्छ?
यो पार्टीले यिनीभन्दा बढी मत ल्याउँछ, म ग्यारेन्टी लेखेर दिन्छु तपाईँलाई।
तपाईँ त पाको राजनीतिज्ञ हो, तर यी पुराना राजनीतिक दलहरूले त तपाईँले जो व्यक्तिहरू यदि मिले, गोपी हमाल, त्यसै गरी हर्क साम्पाङ, त्यसै गरी बालेन्द्र शाह र रासोपा, रवि नेतृत्वको रासोपा यदि मिल्ने हो भने अहिलेका यी सबै दलहरूले भन्दा धेरै मत ल्याउँछन् भन्ने जुन तपाईँको एजम्सन छ नि, तर यी पुराना राजनीतिक दलहरूले त यी पात्र र यी दलहरूलाई त लोक रिझ्याइ गर्न आएका पात्र हुन्, भाग खोज्न आएका पात्र हुन् भनेर भन्छन् नि।
नै ठिक छ, त्यो भन्छ। मैले त्यही उदाहरण दिएँ नि, यो बालेनको पछाडि कति जनता छ, छ कि छैन? आम पब्लिक सपोर्ट छ। त्यो सपोर्टलाई कि एमाले के काङ्ग्रेसले ब्रेक गर्न सकेका छ? रवि लामिछानेलाई त्यति मुद्दा लाग्यो, रवि लामिछानेको पछाडि जो पब्लिक छ त्यसलाई सक्यो। त्यो हाम्रो ऊ झापाका के अरे दुर्गा प्रसाई, उनको पछाडि पनि एउटा त्यत्रो ठुलो, एक मान्छेको पछाडि त्यत्रो ठुलो जमात छ कि छैन? त्यो त न सङ्गठन छ न उसको पार्टी छ होइन।
न उनको सङ्गठन छ,
उसको पार्टी त्यो जमातलाई यो एमाले र काङ्ग्रेसले तोड्न सक्यो। त्यस्तै गोपी हमाल काङ्ग्रेसले यसभन्दा पहिला र मेयरको लागि टिकट दिएन, अहिले ऊ स्वतन्त्र उठ्यो, सफल भए, अहिले त्यहाँ तमाम काम गरिरहेछन्, लोकप्रिय मान्छे छ होइन। अब
धनगढीको मात्र होइन, सिङ्गो देशकै उनी लोकप्रिय पात्रको रूपमा स्थापित छन्।
स्थापित छन्। अब यी दुर्गा प्रसाईदेखि लिएर यी जम्मै एक ठाउँमा आएर एउटा घोषणा गरे भने अनि यी पार्टीको हालत के होला? अहिले यी पार्टीहरूको अर्गनाइजेसन हेर्नुहोस्। हाम्रो के भन्छ ओलीजीले झोले भनेको थियो नि, उहाँहरूसँग झोलेहरू मात्रै छ। त्यो सैद्धान्तिक अडान भएका, ग्राउन्डमा उभिएका मान्छे जम्मै बाहिर बसेका छन्। जसमा राष्ट्रियता थियो, जो राष्ट्रवादी थिए, ती एक मान्छे उहाँहरूसँग छैनन्। उहाँहरूसँग कस्ता छन्? पदलोलुप अवसरवादीहरू, मात्रै यी पार्टीहरूमा
विचारका दासहरू।
होइन, ती मात्रै छन् होइन। त्यो ओलीजीले झोले भनेर बडा राम्रो शब्द युज गर्नुभयो कि झोले भनेको उसले के पाउनु पनि पाउँदैन, तर ऊ उसको स्तुति कहिले छोड्दैन। त्यस्ता व्यक्तिहरूको मात्रै जमात। तपाईँ अब काङ्ग्रेसको यत्रो थियो, अहिले काङ्ग्रेसको सक्रिय सदस्यता घटिया छ, सक्रिय सदस्यतै घटिया छ। त्यस कारणले के छ भनेदेखि अब यो ड्रास्टिक चेन्ज चाहिएको छ। यो देशमा के छ भनेदेखि वास्तवमा पार्लियामेन्ट्री डेमोक्रेसी हेर्नुहोस्, विश्वमा स्थापित भएको सबभन्दा उत्कृष्ट सिस्टम हो के। यो सिस्टमलाई राख्नुपर्छ र यो सिस्टमलाई डेभलप गर्नुपर्छ के। यो सिस्टमलाई डेभलप गर्दै गयो भने हुन्छ। र यो नयाँ प्रयोगहरू गर्नु हुँदैन, जस्तै कार्यकारी राष्ट्रपति भन्छन्, कार्यकारी प्रधानमन्त्री भन्छन्। यो किन भने हो थाहा छ तपाईँलाई? कार्यकारी राष्ट्रपति भनेपछि यही जो अहिले नेतृत्वमा देखिया छन् प्रचण्डजी, ओलीजी, शेरबहादुरजी आदि इत्यादिजी नै त्यो चुनावबाट हामी जितेर आउँछौँ, त्यस कारणले हुने हो। के फेरि यिनीहरूलाई ल्याएर यो देशलाई बर्बाद गर्ने हो? यिनीहरूलाई नै नेतृत्वमा ल्याएर बर्बाद गर्ने हो?
अहिले अलिकति समसामयिकमा जाउँ। अहिले माओवादी नेतृत्वका पुष्पकमल दाहाल प्रचण्डले चलाएको सरकारबाट हुँदैन, यिनीले पटक पटक काङ्ग्रेस र एमालेलाई धोका दिए। अब अवस्था बदल्न संविधान संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन मार्फत निर्वाचन प्रणाली हुँदै आर्थिक समृद्धि र सुशासनको समृद्धितर्फ मुलुक जान्छ भन्ने निष्कर्ष निकालेर 7 बुँदे प्रतिबद्धता सार्वजनिक गरेर काङ्ग्रेस र एमाले सरकार बनाए। सरकार बनाएको पनि 10 महिना पुरा भइसकेको छ। चाहे संविधान संशोधनमा होस्, चाहे नागरिक आकांक्षा सम्बोधन गर्ने सन्दर्भमा सरकार सफल छैन, त्यो परिणामले उसलाई सफल मान्न सकिन्न। यद्यपि अहिले सत्ता गठबन्धनका एउटा नेता शेरबहादुर देउवा छन्, उनी सक्रिय राजनीतिको करिब अस्ताउँदो घडीमा छन्। उनलाई नेपाली राजनीतिको वृत्तमा सत्ता लोभी नेताको रूपमा चित्रण गरिन्छ। यद्यपि उनलाई अहिले विभिन्न राजनीतिक दलका नेताहरूले प्रधानमन्त्रीको अफर गर्दा प्रधानमन्त्री बन्न उनी तयार छैनन्, किन होला?
अब त्यो के छ भने उहाँ तयार हुनुहुन्न कि हुनुहुन्छ भन्ने यो कुरा त म कन्फर्म भन्न सक्दैन, किनभने उहाँ प्रधानमन्त्रीको हुनको लागि त उहाँ एकदमै लालायित व्यक्ति हो, त्यसलाई म हुन चाहँदैन भन्ने कुरा उहाँ भन्न सक्नुहुन्न, उहाँ त्यसलाई उ गर्न सक्नु, छाड्न सक्नु हुँदैन। तर के छ भने त्यहाँ अब कस कसको समर्थनमा बन्ने, त्यो सरकार बनेपछि कति लामो समयमा जान सक्ने, ओलीले मलाई इमान्दारीले समर्थन गर्छ कि गर्दैन, यो माओवादीबाट त्यो समर्थन आउँछ कि आउँदैन, त्यो गणनामा हुनुहोला। उहाँ पटक्कै म आउँदैन भन्न त मलाई त गाह्रो लाग्छ त्यो कुरा।
त्यसभए अहिले यो प्रधानमन्त्री केपी शर्मा ओलीले सहर्ष सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने उहाँ त्यो विश्वासमा हुनुहुन्छ, त्यो सम्भावना छ?
त्यो पनि उहाँ विश्वासमा हुनुहोला, किनभनेदेखि अब 10 पार्टी अरू धेरै पार्टीलाई रिझाउनुभन्दा खालि एमालेलाई रिझाउनु त सजिलो भयो, भागभन्डा पनि सजिलो भयो दुईटा हिस्सामा बाँड्नु। त्यससँग ओलीसँग केही कुरा पनि उहाँको भए होला, त्यो विश्वसनीयतालाई उहाँले हेरिराख्नु भयो होला। उता ओली पनि यो लोभ दिइराखौँ म प्रधानमन्त्रीमा बनिराख्छु भन्ने पनि एउटा कुरा होला, होइन? किनभने यी धेरै सम्भावनाका कुरा अब के छ, तर यो एकदमै भनिदिनु कि उहाँ अब यो प्रधानमन्त्रीमा अफर गर्दा गर्दा आउनु भएन, उहाँले चाहनु भएन, यो चाहनु भएन भन्ने कुराबाट म विश्वस्त छैन।
हुन्छ, अब काङ्ग्रेसको अलिकति सत्ता राजनीति, पार्टीभित्रको आन्तरिक राजनीतिको कुरा गरौँ। काङ्ग्रेस अहिले चाहे यो देशमा राजा ल्याउनुपर्छ भन्ने मोमेन्टको आन्दोलनमा होस्, चाहे व्यवस्था विरोधी आन्दोलनमा होस्, चाहे सरकारले गरेको राम्रो काम होस्, चाहे नराम्रो काम होस्, यी कुनै पनि भूमिकामा काङ्ग्रेसको पछिल्लो समय सक्रिय भूमिका देखिन्न। शीर्ष नेताबाट कुनै निचोडको अभिव्यक्ति पनि देखिन्न भने अहिले खास काङ्ग्रेस कहाँ छ, के गर्दैछ त?
हेर्नुहोस्, काङ्ग्रेस अहिले कहाँ छ के छ भन्दाखेरि अहिले काङ्ग्रेस छँदै छैन। जो काङ्ग्रेस जुन आइडियोलोजीबाट चल्या हो त्यो आइडियोलोजीमा काङ्ग्रेस छँदै छैन। त्यस कारणले अहिले काङ्ग्रेसका खोल ओढेका मान्छे मात्रै छन्।
त्यो खोल पनि नक्कली खोल छ,
त्यो पनि नक्कली खोल छ र काङ्ग्रेसका जो एक्टिभिस्ट छन् ती त जम्मै बाहिर छन्। र वास्तवमा काङ्ग्रेसको वास्तविक सिद्धान्त भनेको संवैधानिक राजतन्त्र हो। हेर्नुहोस्, तपाईँलाई एउटा घटना बताउँ, ऐतिहासिक घटना हो। जुन दिन संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको विधानबाट हटायो त्यसै दिन सन्त नेता कृष्णप्रसाद भट्टराईले त्यो काङ्ग्रेस छोडिदिनु भयो। र बीपीको त्यो किताब सायद तपाईँले पढ्नु भएको छ छैन, यो राजा राजनीति र राष्ट्रियता, त्यो उहाँको अन्तिम त्यो उहाँले बोलेको टेप गरेर त्यो उहाँले जे जे जसरी बोल्यो त्यो त्यसमा त्यो जस्ता तस्तै एडिट नगरेर नै त्यसमा लेखिया छ। त्यसको त्यो पढ्नुभयो भने त्यसमा के भन्छ भने यो देशको लागि राजा अनिवार्य छ, जबकि अपरिहार्य छ भनेको छ। त्यो जबकि सबभन्दा कष्ट सबभन्दा दुःख बीपीलाई नै राज संस्थाले दिएको हो। र इतिहासमा राज संस्थालाई सुरुदेखि यो त्रिभुवनको पालादेखि उसमा सत्तामा बसाल्ने पनि काङ्ग्रेस नै हो, होइन। त्यस कारणले के छ भने काङ्ग्रेस चाहिँ आफ्नो त्यो सैद्धान्तिक आधारमै हिँड्नुपर्छ। त्यो आधारमा त काङ्ग्रेसले त के छ भने बीपीको वैचारिक कुरा नै जम्मै छोडिसक्नु भएको छ। जस्तै कम्युनिस्टसँग नगर्नु सहयोग, कम्युनिस्टसँग यो सहकार्य तालमेल नगर्नु, कि उहाँले किन भन्नुभयो कम्युनिस्टसँग विरोध गरेर भने होइन, कम्युनिजम विचारधारा र डेमोक्रेटिक विचारधारा प्यारलल जान्छन् कि यी कहीँ पनि मिल्दैन, यी विचारधारा मिल्दै मिल्दैन, यी मिल्नै सक्दैन।
तालमेल नगर्नु।
यदि यी दुवै मिले भने त्यहाँ एक्सिडेन्ट हुन्छ। यदि नदीका दुवै किनारालाई बाँधिदियो भने त्यो बाढी आउँछ, त्यो सबै जनधनलाई डुबाइदिन्छ।
अब काङ्ग्रेसको अब आउने महाधिवेशन र त्यो महाधिवेशनले छान्ने प्रतिनिधि मार्फत त्यो शुद्धिकरणको बाटोमा जान सक्ने, राष्ट्रलाई हाँक्ने यो दूरदृष्टि यो हो भनेर देखाउन सक्ने, नीति यो हो, योजना यो हो, दूरदर्शिता यो हो, नेतृत्व यो भनेर त्यो आफूलाई प्रस्तुत गर्न सक्ला त आगामी महाधिवेशनबाट छानिएर आउने व्यक्तिले?
त्यो महाधिवेशनमा त्यस्ता कुनै व्यक्ति नै छैनन् जो अब फेरि पार्टीलाई आफ्नो ठाउँमा फर्काएर ल्याउन सक्ने र
त्यसो भए आफ्नो अस्तित्वको सङ्कटमा नेपाली काङ्ग्रेस परेको हो यो देशमा। अब त्यसो भए प्रजातान्त्रिक धारको उसलाई धक्का दिने राजनीतिक दल नेपालमा बन्छ र यदि त्यसरी कुनै नेताले बनाएर ल्यायो भने आम जनताले त्यो प्रति रुझान प्रकट गर्छन् भन्ने ठाउँमा हुनुहुन्छ तपाईँ?
एकदमै ठुलो अस्तित्वको सङ्कटमा परेको होइन। अब के छ भनेदेखि डेमोक्रेटिक यो विचारधारालाई कसलाई ल्याउँछ, कसले ल्याउँछ होइन, यो काङ्ग्रेसको कुनै त्यस्तो नेतृत्वहरू एक ठाउँमा उभिएर त्यस्तो गर्छन् कि ती सम्भावनाका कुरा आफ्नो ठाउँमा छन्। तर अहिले प्रत्यक्ष हेरेको कुरा, मैले प्रत्यक्ष हेरेको कुरा के छ भने काङ्ग्रेस चाहिँ अब लगभग समाप्तिको कगारमा छ होइन। हामीलाई डर के हो भने काङ्ग्रेस अब इतिहासको पानामा मात्रै सीमित नरहोस्, तर के छ यसैसँगै एउटा आशा पनि के छ भनेदेखि पञ्चायत व्यवस्था सुरु भइसकेपछि नेपाली काङ्ग्रेसका धेरै सदस्यहरू पञ्चायततिर गए, राजा महेन्द्रले लगेर गए होइन। अनि त्यति बेला एउटा पत्रकारले बीपीसँग के सोधेको थियो भनेदेखि, होइन बीपी तपाईँका त जम्मै मान्छे गए, अब तपाईँ त दुई चारजना बस्नुभयो, अब के गर्नुहुन्छ, काङ्ग्रेस त सिद्धियो। अनि बीपीले के भने यो देशको गाउँ गाउँमा काहीँ न काहीँ काङ्ग्रेसको बिउ होला, त्यसैबाट काङ्ग्रेस उम्रेर आउँछ, त्यस कारणले मलाई चिन्ता छैन। त्यस कारणले अझ पनि ती बिउहरू त देशमा बाँकी नै छन् होइन, त्यसबाट उत्पन्न हुन्छ।
बाँकी नै छन्।
यही होला, बिचमा एउटा सङ्क्रमणकालीन स्थिति आउला, सङ्क्रमणकालीन स्थिति आएपछि त्यो डेभलप होला। तर अहिलेको काङ्ग्रेसको नेतृत्वले चाहिँ यो जोगाउन सक्दैन।
हस्, पावर अफ टकमा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा बाँकी विषयमा संवाद गर्नेछौँ। समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद आमन्त्रणको लागि।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।